रवि लामिछानेले मेरो पक्षको राजीनामा त्यो छानबिन समिति बनायो भने म तुरुन्तै राजीनामा दिन्छु भनेको छ। त्यसरी छानबिन समिति बनाउँछ भनेर रवि लामिछानेले राजीनामा दिने बित्तिकै रासोपाको त अर्को चुनावमा रविले पनि चुनाव जित्दैन नि।
कसरी
रासोपाले रविले अहिले छानबिन समिति बन्छ भने म राजीनामा दिन्छु भने पछाडि त रास्वपा भन्ने पार्टी सकिहाल्यो नि।
84मा
के को 84, अहिले दौरासीमै सिद्धिहाल्छ नि त्यो छानबिन समिति।
भनेको अहिले सहकारी प्रकरणमा नाम
त छानबिन समिति बनाउनलाई सहकारी प्रकरणमा रवि लामिछाने छानबिन समिति बनोस् भन्ने पक्षमा छन्। बरु उनका कमजोरी रहेछन् भने बरु त्यसलाई ढाकछोपको हिसाबमा जालान् होइन, गिभ एन्ड टेकमा पार्टीका दुई चारवटा काङ्ग्रेसका पनि त समाइदिन्छु भने पछाडि त होइन, तेरो पनि केस छोडिदिन्छु भने पछाडि हामी कहाँ बन्ने भने त ढाकछोप समिति त हो नि। अरू जम्मैलाई ढाकछोप समिति बनाउनु पर्छ, रविको गल्ती भेट्यो भने त्यहाँ ढाकछोप समिति बनायो हुँदैन, बन्दैन, जरुरत छैन। काङ्ग्रेसले मानेन, नमाने भाउजू समाइदिने, ए भाउजू आऊ आऊ तिमीले त्यो कोसँग पया ल्याएर यो टेप रेकर्ड आइरहेछ, यो तिम्रो स्वर हो कि होइन भनेर सोधै हुँदैन। नाम लिने बित्तिकै सिद्धिन्छ नि त मान्छेहरूको होइन। लाउडा प्रकरणमा यतिले पुगेन सेरुलाई ल्याउँ भनौँ भएन, त्यो पनि चाहिएन। अस्ति सुमनाले भनेको खोलेको फाइलमा जसलाई कारबाहीको सिफारिस गरिएको छ, चिकित्सा शिक्षा होइन, शिक्षा अनुसन्धान आयोग, त्यो आयोगले त्यहाँका कमी कमजोरी केलाएर दोषी ठहरेको मान्छेलाई नियुक्ति गरेर त्यही भ्रष्टाचारको न्युमा शेरबहादुरलाई चिठी काट्न पाइएन भने पछाडि रवि लामिछानेले गिभ एन्ड टेकमा यम अधिकारीले बारेमा नबोल्ने होइन, हामीले त्यो मुसाले काट्या तार पनि नखोज्ने भनेर ढाकछोप समितिले सिद्ध्याएर जनावर मुसे दाईलाई फेरि दोहोऱ्याएर अर्थमन्त्री बनाएको होइन हाम्रो मुसे दाईलाई। अनि त्यो मुसे दाईलाई गरे जस्तै यहाँ रविसँग गर्नुलाई एमाले उसकै पक्षमा हो, न्यु खोज्ने काङ्ग्रेसले, काङ्ग्रेसलाई गिभ एन्ड टेक छँदैछ, विक्रम पाण्डे उतापट्टि छँदैछ होइन, शिक्षा सिँचाइको फाइल त जम्मैको छ नि, राप्रपालाई त्यहाँबाट फगाउने ठाउँ त्यहीँ छ। अनि रवि लामिछानेको सानातिना गल्तीलाई ढाकछोप गर्न सकिँदैन। रवि लामिछानेले समिति बन्छ भन्ने डरले राजीनामा दिनु हो भनेको रास्वपा सिद्धिनु हो। हेर्नुहोस्, बनेर समितिबाट क्लियरेन्स लिएर आउनु भनेको रास्वपा बन्नु हो। अनि रवि लामिछानेलाई सबैले पेलेर निकालिदिनु भनेको 84मा जम्मैले आफै पेलिएर निक्लिनु हो। रासोपाको रवि लामिछाने लगायत डिबीलाहरू सबैको त्यो पोल खोलिने डर भयो भने यिनीहरूले त त्यो सहकारीको पैसा सहकारी डुबिया त यिनी सांसदहरूले चुनावमा लिएर गएर भोट मागेर जनता छोरालाई रक्सी खुवाएर डुबिया हो नि त सहकारी। वास्तविक कुरो त जनताले बुझिया छैन नि त। भने सरकार अल्पमतमा परिसकेको कारणले यो आत्तिएर गरेको आजको गठन हो। यो अस्ति नै बन्द भइसकेको हो, किनभने अस्ति अवरोध गर्यो, अवरोध पश्चात रवि लामिछानेको एउटा आवाज आएको छ सोसियल मिडियातिर, म राजीनामा दिन्छु, अर्थात् सरकार अल्पमतमा परिसकेको कुरो हो त्यो, राजीनामा दिन्छु भनेको थियो नि।
भनेको थम्थ्याउनका लागि
अब यो बिचमा केही खेल्न सकिन्छ अथवा अत्यादेशबाट केही कुराहरूको निचोड निकाल्न सकिन्छ र कसैलाई अप्ठ्यारोबाट जोगाएर अनि सरकारलाई अलिकति लामो समय लान सकिन्छ कि भन्ने त्यो खेल खेल्नका निम्ति सरकारले चाहिँ विशेषतः प्रचण्डले यो अधिवेशन अन्त गरेका हुन्
भनेको यो सरकार ढल्न सक्छ। यसै गरी नेपाली कङ्ग्रेसले संसदमा विषय उठाउने हो भनेदेखि यो सँगसँगै रवि लामिछानेले म राजीनामा दिन्छु भनेर भन्ने स्थिति बन्यो भनेदेखि सरकार ढल्छ।
र अल्पमतमा परिसक्यो। यो प्रचण्डको विपक्षमा, प्रचण्ड अहिले अल्पमतमा छन्, अल्पमतमा हैन, सरकार अल्पमतमा परिसकेको छ। भलै प्राविधिक रूपमा विश्वासको मत र प्राविधिक रूपमा सरकार ढलेको छैन, तर अल्पमतमा परेको छ। यसकारण कि रासोपाका सांसदहरू पनि यसमा केही हदसम्म केही सांसदहरू अनौपचारिक रूपमा यसको कन्टिन्युटी चाहँदैनन्, त्यस्तो आभास भएको छ मलाई। अनि नेकपा यस जब झलनाथले इलाममा टिकट नपाउने बित्तिकै यो यथास्थानमा रिटर्न भइसकेको छ, जसको परिणाम अब तपाईँको पश्चिममा, सुदूरपश्चिममा सुपमा त्यो परिणाम देख्दै हुनुहुन्छ।
राप्रपाले यहाँ काङ्ग्रेससँगै आवाज उठाउँदै गर्दाखेरि राप्रपाका स्थानीय त्यो प्रदेश सरकारहरूमा त्यो प्रभावहरू देखिन लागेको छ। किनभने सरकार लामो समय जाँदैन भनेपछि फेरि अहिले मन्त्री एउटालाई बनाऊ अर्को महिना अर्को बनाउनु भन्दा यसलाई कन्टिन्यू गरौँ भन्ने त्यो आशयले छलफल अगाडि बढेको देखिन्छ। अनि अर्को सरकारले अहिले भएको यसले पछाडि घटिसके पछाडि जसपा त हिजै काङ्ग्रेसले पखै भनेर भन्दै गर्दा एक दुई दिन पक हामी 139 38 पुऱ्यायौँ भने 138 पुग्यो भनेदेखि उता जानु पर्दैन भनेर नेपाली काङ्ग्रेसले रोकेको पार्टी नै हो। र दोस्रो कि तेस्रो दिन गएर सरकारमा प्रवेश गरेको जसपा 12 सिट र झलनाथले टिकटका निम्ति र केही मन्त्रीहरूले केही थान मन्त्रालय खानका निम्ति माधव नेपाललाई नटेरेर माधव नेपाललाई अल्पमतमा पारेर यो गठबन्धनमा जाने निर्णय गरिएको हो। त्यो झलनाथ समूहले, जहाँ झलनाथले इलामको टिकट नपाउने बित्तिकै उनी त्यहाँबाट रुष्ट छन् र यो अभिव्यक्तिहरू सांसद राजेन्द्र पाण्डेहरूबाट होइन तपाईँको बेदुरामहरू यिनीहरूबाट यो प्रष्ट रूपमा आइसकेको छ। हेर्नुहोस् है,
भनेको चाहिँ सरकार ढल्ने स्थिति बन्न सक्छ भनेर चाहिँ यो अधिवेशन समय अगावै रोक्या हो।
सरकार जेठसम्म अब म कतिसम्म जोखिममा छ भनेदेखि सरकारको यतिखेर बजेटमा सम्भवतः नीति तथा कार्यक्रम अथवा बजेटमा चाहिँ सरकार ढल्ने सम्भावना छ हैन। यो चाहिँ प्रबल सम्भावना भएको अवस्था हो यो, किनभने सरकार एक त निम्न, दोस्रो अर्को एक थरी खेलहरू दोस्रो दर्जाका नेताहरूबाट काङ्ग्रेस र एमालेका दोस्रो दर्जाका नेताहरू जो अहिले मन्त्रालय सम्हाल्नलाई आतुर छन् तिनीहरू त नेकपा एमालेबाट पठाएको छैन हैन। नेकपा एमालेमा ग्रासरुटको जनता पनि प्रचण्डलाई सपोर्ट गरेकोमा ओलीको विरुद्धमा छन् र अहिलेको दोस्रो दर्जाका नेताहरू जसले प्रधानमन्त्री ताकेका छैनन् तर मन्त्रालय गतिलो मन्त्रालय ताकेका थिए ती व्यक्तिहरू पनि त्यही भएर गतिलो मन्त्रालय चाहिँ नखाने भनेरै बस्या हो नि त एमाले। एमाले त गतिलो मन्त्रालय खाए पछाडि त भोलि गृहमन्त्रीमा दावेदारै गृहमन्त्री हुन्छ, अर्को परराष्ट्र एकचोटि भइसकेका मान्छे त अर्को कम्पिटिटर बढ्छ नि त होइन। त्यसपछि यिनीहरूले अलिकति संवेदनशील मन्त्रालयहरूलाई नछोइकन बसेर तेस्रो दर्जाको मान्छे पठाएका ती दोस्रो दर्जाका मान्छेहरूलाई ती मन्त्रालयमा प्रवेश गर्ने रहर छ। हेर्नुहोस् है, यी रहरहरूका कारण काङ्ग्रेस र एमाले भित्र पनि सत्ता साठगाँठको तयारी भइरहेको
भनेको एमालेका दोस्रो दर्जाका नेताहरू यो गठबन्धनदेखि असन्तुष्ट छन्।
नेताहरूको सबै असन्तुष्ट हो। यो त तपाईँलाई केही समय दिएर रविलाई गच्छेदार बनाउने अथवा के भन्ने राजेन्द्र महतो बनाउने अथवा भनौँ उपेन्द्र बनाउने, नभए सरोज सिंह भण्डारी बनाउने क्या। सबैभन्दा छोटो छोटो समय सबैभन्दा बढी पटक नियुक्ति खानेमा पर्छन् नि यी मैले भने पात्रहरू। त्यसै गरी रविलाई छोटो समय र पटक पटक गृहमन्त्री बनाउने, त्यस पछाडि यो पनि गच्छेदार बराबर हो, यो पनि उही सरोज सिंह भण्डारी जस्तै हो, पद पाए जहाँ पनि जान्छ भन्ने भाष्य सिर्जना गराउनका निम्ति त्यो तयारी हो एउटा। अनि दोस्रो, नेकपा एमाले र काङ्ग्रेसको बीचमा सरकार बन्ने खेल हुँदै गर्दा साना भनिएका दलहरूलाई त्यो गठबन्धनको नजिकै आएछ नि त अहिले जुन एमाले र काङ्ग्रेस कामाले सरकार बन्छ भनेको थिएँ नि मैले, कामालेहरू एकै ठाउँमा आकर्षित हुँदै गर्दाखेरि पन्छेर बस्न पर्ने त अस्तित्वहीन, बोल्ने ठाउँ नै नहुने भने त जस्तो समाजवादीका 10वटा, जसपाका 12वटा, के जनमतका अब 6वटा यी छन् नि। अनि सिके राउतका भए ती होइन, सिके तराई उसको के सिके राउतका भए 5वटा, यी सबै जोड्दाखेरि र राप्रपासहित जोडिँदा रासोपासहित साना दलहरूसहित काङ्ग्रेससँग जोडिँदाखेरि 165 को आँकडा निक्लिया छ। जुन होइन ज्ञानेन्द्र शाहीले बिचमा बोल्दाखेरि फुस्काएको कुरो हो त्यो, फुस्केको भनौँ त्यसलाई। 165 हुन्छ, गृहमन्त्री हामी नै दिइहाल्छौँ, प्रचण्डको छोरो भएर किन बस्नु? ज्ञानेन्द्र शाहीलाई एग्निस्टमा प्रचण्डलाई प्रधानमन्त्री चलाएको मन पर्दैन हो। यो कारणले गर्दा सरकार अल्पमतमा छ, किनभने सानाहरूले काङ्ग्रेस र एमाले नमिलुन्, बरु काङ्ग्रेसलाई नै बरु एमालेलाई नै प्रधानमन्त्री आफैले दिउँ र हामी पनि अलिअलि भागशान्ति बुझिराखौँ भनेर त्यो सवालमा यिनीहरू त्यतातिर आकर्षित भएका छन्। अथवा काङ्ग्रेस र एमालेलाई मिल्न दिनु हुँदैन, उनीहरू दुईटा मिले भनेपछि सबै साना जति हामी बाहिर पर्छौँ, उनीहरू ठुला दुईटा मिलिदिइसके पछाडि त यो त लङ टर्म जान्छ। त्यसले गर्दाखेरि हामी लङ टर्म बाहिर बस्नुपर्छ भनेर सत्ताका स्वाद चाखिरहेका पार्टीहरू यिनीहरू काङ्ग्रेससँग लालायित भएर अगाडि बढेका छन्। यो प्रचण्डलाई थाहा छ।
जस्तो नि
अनि यो समूह एकै ठाउँ जम्मा भइदिइहाल्यो भने त्यो गर्ने बित्तिकै रविमाथि एउटा कारवाहीको कुरो उठाउने बित्तिकै ओली पनि रिसाउने, किनभने सहकारीमा त सर्वाधिक ठगी त एमालेको छ। हो, यो कारणले गर्दाखेरि प्रचण्डलाई विशेष तनाव छ। त्यो तनावमा सदनको पनि तनाव बोक्न नसक्ने भए पछाडि यो सदनलाई अन्त्य गरिएको हो
जस्तो नि यहाँले भन्नुभयो सरकार अङ्कगणितका हिसाबले भन्दा अरू हिसाबले अल्पमतमा परिसक्यो भनेर भन्नुभयो।
परिसक्यो। त्यसमाथि भित्रै पनि सांसदहरूको जस्तो प्रचण्डलाई मन सुन्नु न, एमाले भित्र भएकालाई पनि प्रचण्ड मन नपर्ने, जस्तो हिजो प्रचण्डको र उसको शेरबहादुरसँग पो कुरो मिलेको थियो, सुशील शर्मा के सुनिल शर्मासँग त थिएन, गगन थापाहरूसँग त मिलेको थिएन मन, होइन?
जस्तो एमालेका दोस्रो
भलै विश्वासको मत हालेका थिए तर भारी मनले हालेका थिए। त्यही अवस्था नेकपा एमाले भित्र पनि छ, समाज अब के एकीकृत समाजवादीभित्र पनि छ। हेर्नुहोस् है, एमाले सहितको सरकारमा जानु पर्दाखेरि मेटमणिहरूलाई यिनीहरूलाई अप्ठ्यारो फिलिङ्स भइरहेको पनि छ। हेर्नुहोस् है, यिनै अप्ठ्यारा कारणहरूले गर्दाखेरि एक गणितीय रूपमा फेयरनेस गोप्य मतदान हो भनेदेखि आजको डेटमा प्रचण्ड धेरै तल छन् सरकारको,
जस्तो नि मैले यहाँलाई सोध्न चाहेको थिएँ, जस्तो यहाँले भन्नुभयो सरकार अल्पमतमा परिसक्यो, गठबन्धन के अरे अङ्कगणितै हिसाबले भन्दा अरू हिसाबले सरकार अल्पमतमा परिसक्यो भनेर भन्नुभयो।
प्राविधिक रूपले मात्र बाँकी हो, होइन? अङ्कगणितले तल झरिसक्यो, अल्पमतता परिसक्यो।
जस्तो नि अर्को सत्ता गठबन्धन फेरि बदलिँदै गर्दाखेरि त्यहाँ रवि लामिछानेहरू अटाउन सक्छन् सक्दैनन्, यहाँलाई के लाग्छ?
अब साना दलहरू सहित मिसेर सुन्नु, जबसम्म कामाले सरकार बन्दैन तबसम्म रवि लामिछानेलाई गृह मन्त्रालय छुटाएर राखेर त्यसमा कसैले पनि दाबी गर्दैन।
अर्को कस्तो खालको गठबन्धन बनिन्छ? अर्को कामाले सरकार भनेको कस्तो सरकार भन्नुभयो?
काङ्ग्रेस र एमालेलाई मिल्दाखेरि कामाले सरकार हुन्छ। त्यो निर्वाचन मध्यावधि घोषणा गर्नुभन्दा 15देखि 18 महिना अगाडि गठन हुन्छ।
अलिअलि प्रश्न भन्दैन, जस्तो के भन्दैन गृहमन्त्रीका लागि रवि लामिछानेलाई
रवि लामिछानेलाई अहिले शेरबहादुरको गृहमन्त्री पनि एकचोटि बनाएर देखाउनु छ, होइन? अब ओलीको मातहतबाट गए, प्रचण्डको छेउमा परे, अनि दुईचोटिसम्म त खाइसके। अब यो त एमाले समर्थितमा गृहमन्त्री भयो, होइन? माओवादीको गृहमन्त्री त भइसके, किनभने माओवादीको सरकारमै प्रवेश भयो। अनि त्यसमा राप्रपा सहित मिसिएको ठाउँमा पनि रवि लामिछाने गृहमन्त्री छन् भने सबै दलसँग मिसिएर बनेको सरकारमा, सबै दलहरूसँग मिसिएर बनेको सरकारमा रवि लामिछानेले गृहमन्त्री खाइसके। अब शेरबहादुरको पनि काङ्ग्रेसको पनि गृहमन्त्री रवि लामिछानेलाई बनाइसकेपछि अनि जनताको आवाजमा रास्वपा पनि पद पाए पुग्छ भन्ने भाष्य सिर्जना हुन्छ।
भने रवि लामिछाने चाहिँ छाडिँदैन।
कामालेमा छाडिँदैन, काङ्ग्रेस अथवा एमालेमा मिसिएको दलमा रविलाई गृहमन्त्री हो। कामाले सरकार भन्ने बित्तिकै अलरेडी उनीहरूसँग पुग्छ। दुई तिहाई पुऱ्याएर न संविधान परिवर्तन गर्ने हो भनेदेखि उनीहरूलाई थप जनसङ्ख्या चाहिने हो। थप जनसङ्ख्या भनेको उनीहरूलाई चाहिने दुई तिहाई पुऱ्याउनलाई भनेको 14 जना, त्यो जसपा अथवा अन्य जनमत होइन यिनीहरूबाट फुलफिल गरिन्छ, होइन? त्यो लिएर आएर गर्न सक्छन् यिनीहरूले। रविलाई राष्ट्रिय सहमतिदेखि बेगर रविको जरुरत पर्दैन। कामाले सरकारलाई अलरेडी दुई तिहाईसम्म हुन्छ। गृह मन्त्रालय काङ्ग्रेस र एमालेको सरकार बन्न थाल्यो भनेदेखि त्यहाँ शेरबहादुर अथवा केपी ओली प्रधानमन्त्री हुँदाखेरि गृहमन्त्रीमा खानलाई धेरै नै दोस्रो दर्जाका पार्टीको अस्तित्वसँग भिन्ने मान्छेहरू जान्छन्, गृह माग्दै, परराष्ट्र माग्दै, होइन? यो रेन्जको होइन, एक रेन्ज हाई लेभलको मान्छेहरू ती मन्त्रालयतिर आकर्षित हुन्छन्। त्यसकारण रविलाई गृह दियो भनेदेखि त यतापट्टि पोर्टफोलियो मिलाउन सकिँदैन। पोर्टफोलियो मिलाउनलाई रविलाई गृहमन्त्री दिइँदैन, किनभने सङ्ख्याले पुग्छ, इनफ छ। इनफ सङ्ख्यामा कुनै एउटा दलको बहुमत आयो भने अरू दललाई किन मन्त्री बनाएर राख्छ र उनले? कि त राष्ट्रिय सहमतिको सरकार बन्नु पर्यो। त्यसकारण त्यहाँ जरुरत हुँदैन। र मैले भनेको चाहिँ के हुन्छ भनेदेखि अझै एकचोटि रवि लामिछानेलाई शेरबहादुरको सरकार बनाउनलाई यिनीहरूले प्रयत्न
त्यो चाहिँ कसरी
गर्नेछन्। किनभनेदेखि जिम्मेवारी दिने, काम गर्न नदिने र यो पनि उस्तै हो भन्ने त्यो भाष्य सिर्जना गराउनु पर्ने छ।
कसरी अनि को को मिलेर
रवि लामिछाने त्यही बाटोमा अगाडि बढिरहेका छन्, त्यो गरिन्छ। अनि मैले तपाईँलाई भने 18 महिना पछाडि मध्यावधि नै हुन्छ भने नि, जब कामाले सरकार बन्छ, यी सरकारहरू ढलिसके पछाडि देशलाई निचोड दिन भनेर काङ्ग्रेस र एमाले मिलेर सरकार बन्छ। त्यो सरकार अति शक्तिशाली पनि हुन्छ, मजबुत पनि हुन्छ। त्यो भए पछाडि यिनै पात्र हुन् काङ्ग्रेस र एमालेका, यिनीहरूले ब्रह्मलुट गर्न सुरु गर्छन्, जनतामाथिका कामहरू नसुन्ने, अब्सोल्युट पावर भइसके पछाडि जाने र बाहिर बसेका रास्वपा यी जम्मै साना दलहरू, यो वितृष्णाका बाहिर बसेका दुर्गा प्रसाईहरू, बाहिर बसेका बोधराज नेउपानेहरू, यी सबै त्यो सरकारको अब्सोल्युट पावर सहितको दमनलाई हामीले खप्न सक्दैनौँ। 2-4 महिना पछाडि यो सुरु भइहाल्छ, 2-4 महिना अलिकति शान्तिले बसिन्छ, त्यस पछाडि अनि हामी दैनिक रूपमा सरकारका विरुद्ध त्यो जनमत सिर्जना हुँदै जान्छ, यी सङ्गठित हुँदै आउँछन् र काङ्ग्रेस एमाले दुवै सरकारलाई त्यो बाहिरको जनमतले जनतामाथि नेगेटिभ असर पार्न थालिसके पछाडि काङ्ग्रेस र एमालेको सल्लाहले चुनावको घोषणा गरिन्छ। किनभने चुनावमा पठाइदिए पछाडि म पनि भोट माग्न लाग्छु, अर्को पनि भोट माग्न लाग्छ। चुनाव घोषणा भए पछाडि त जम्मै गाउँतिर लाग्छन्, गाउँतिर लागे पछाडि मस्त आफूले काम गर्न सकिन्छ अनि जनताको नबिग्रेको भोटले नै आफू चुनाव जितिन्छ भनेर यिनीहरूले यो खेल पूर्ण रूपले गर्छन्। यो प्रिप्लानेड 5 वर्षे बजेट हो ठुला दलहरूको। जस्तो प्रचण्ड नारायण काजीहरू यति बेला यिनीहरूलाई सत्ता दिने र सत्ताबाट केही गर्न नदिने होइन, खड्गप्रसाद ओलीको फिलोसोफी अन्तर्गत बनेका सरकार हुने। हेर्नुहोस् है, यिनीहरूलाई काम मन्त्रालय दिने, काम गर्न नदिने। जस्तो रवि लामिछानेले फागुन 16 गते प्रकाश ज्वालालाई दोषी ठहर गरिसके पछाडि कारबाहीमा अगाडि बढाउनुपर्छ भनेको रवि लामिछानेलाई आज 45 दिन क्रस गरिसक्यो सरकार गर्नेको 20 12 42 दिन होइन, 42 दिन कटिसक्यो, क्रस गर्यो। 42 दिन पुग्दाखेरि पनि त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। जबकि सुमना श्रेष्ठले 74 सालमा शेरबहादुरले दराजमणि लुकाएको फाइल अहिले सार्वजनिक गरिन्, जनताले पढ्न पाइसक्यो भनेदेखि त्यो रवि लामिछानेको गृह मन्त्रालयमा रहेको रवि लामिछानेले नै उग्र रूपमा उठाएको प्रश्नको त्यो फाइल आजसम्म सार्वजनिक भएको छैन। अर्थात् प्रकाश ज्वाला त्यो ज्यानमारा ज्वालालाई कारवाही भएको छैन। सुनकाण्डका गोरेकाण्डका ती फाइलहरू होइन, गृह मन्त्रालय अन्तर्गत रहेका ती फाइलहरू बाहिर गएका छैनन्।
भनेको रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेलाई काम गर्न नदिया हो कि आफैले गर्न नचाहेका हुन्?
यो नदिएको पनि हो र उनले एकैचोटि गर्न सकिँदैन भन्छन्। उनलाई असफल गराउनका निम्ति त्यो छुने बित्तिकै निकालिहाल्ने भए पछाडि उनी पदमा केही समय रोकिन निम्ति सानसाना काम गरेर अल्झेका हुन्। यो गुज्जा खेलाइ हो यिनको।
भनेको
किनभने तपाईँको 42 जना माथिको प्रश्न उठ्या हो नि, महरा एउटा बेकार त्यसलाई हेलिकप्टर चढाएर उपचार गरेर करुणा किन व्यक्त गर्नु पर्थ्यो? त्यसमा त धेरैजना छन् त मुछेका, जस्तो दिपेश पुनलाई नै सहकारी अन्तर्गत कारवाही भइरहेको छ, दिपेशको दाजुलाई किन पक्रिया छैन?
जस्तो मैले यहाँलाई सोध्न चाहेको थिएँ, जस्तो
नन्दकिशोर पुनका दुइटै छोरा सुन तस्कर हुन् त, यिनीहरू त जन्डिसी हुन् त, तिनीहरूको केस उनीहरूलाई किन बोलाइया छैन अहिलेसम्म? आज 42 दिन भइसक्यो प्रतिवेदनमा। महरा सँगसँगै त्यहाँका अध्यागमनका प्रमुखहरू संलग्न व्यक्तिहरू त छन् नि त्यहाँ, ती व्यक्तिहरू थप को आएको छ तपाईँलाई थाहा छ? छैन, मलाई पनि थाहा छैन। भनेपछि यो बल्छी आने गरेर एउटा एउटा माछा मारेर सब यो इन्द्रावतीका माछा सिद्धिनेवाला छैनन्, त्योभन्दा बढी माछा मोटाउँदै जान्छन् अरू। राज्य दोहन आजको डेटमा पनि दिनको 150 देखि 200 करोडका दरले भइरहेको छ होइन। त्यो रोक्नतर्फ कुनै पनि सरकारको यो बिचको मान्छे लागेको छैन। दिनको 150 देखि 200 करोड रुपियाँ पैसा चाहिँ चुहावट भइरहेको छ अहिले पनि। अपडेट जति बेला यो देशमा कारोबारै छैन, यति बेला अर्थतन्त्र मरेतुल्य छ, त्यो बेला पनि 100-150 करोडको घोटाला दैनिक छ भनेदेखि यो कुरामा रवि लामिछानेको चासो अगाडि बढेको देखिँदैन।